यहाँ पनि छैन। नजिकबाट जान डर लाग्यो मलाई। मौरी छ रहेछ, म यसरी बनाउँछ कि यहाँनिर। आजको अर्को ब्लगमा तपाईहरुलाई म यहाँ मौरी पालन गरेको देखाउँछु है। यस्तो सानो एउटा टापु जस्तो चाहिँ पहाड हो, हुन त सबै पहाडै हुन् क्या। कोरिया लगभग पहाडै छन् क्या लगभग भनौँ न, धेरै ठुल्ठुलो पहाड नभए पनि लगभग चारैतिर पहाड, कोही समथर पहाड समथर, ठ्याक्कै नेपाल जस्तै अनुभूति। अनि यो जङ्गल है, यहाँको जङ्गल हो यो, सानो जङ्गल होइन। यहाँनिर ठ्याक्कै मौरी पालन चाहिँ यस्तो बनाएर गरेका छन्। जाडोयाममा त सबै भाग्छन् होला, मर्छन् होला कुनै। अनि अहिले चाहिँ यसरी गरेको छ। नजिकबाट हेरौँ कस्तो गरेको, जान हुन्छ कि हुँदैन। चढेर मौरी पालन भइरहेछ यहाँ, गरिरहेछन्। अहिले मौरी छ कि छैन, फेरि मौरीले टोक्लान् कि, त्यसको पनि टेन्सन लागिरहेछ मलाई। मौरी यस्तो बनाएको रहेछ, यो भित्र छ कि छैन कुनै, छ होला कि कुनै, यस्तो बनाएको छ। खोल्न हुन्छ कि हुन्न थाहा छैन है मलाई, खोल्न त खोल्दिनँ होला। यस्तो बनाइरहेछ। ओ छ रहेछ, छ छ छ, मौरी छ, मौरी उडिरहेछ नि त। यस्तो पालिरहेको रहेछ अहिले, पालेर होइन कसरी निकाल्छन् भने यहाँ आफ्नै खेतमा उसले सानो एउटा बुढो बाजे अहिले आउनुहुन्छ अरे गर्नलाई। यहाँ पनि छैन, नजिकबाट जान डर लाग्यो मलाई। मौरी छ रहेछ, म यसरी बनाउँछ कि यहाँनिर। त्यो अघि एकजना बाजेको रहेछ यो, यस्तो घर बनाएर होइन, प्राय एउटा टाइम पास बुढाहरूले गर्छन्, टाइम पास पनि हुन्छ होइन, एउटा सामान्य एउटा अलिअलि मह पनि बन्छ, बेच्छन् क्या। यो फेरि पुरै आफैले गर्दाखेरि अनि यो पुरै अहिले अब के छ भने यो पुरै फुल फुल छ कि चारैतिर, अनि यो पुरै फुलको त्यो सबै रसहरू चुसेर यो मह बनाउनु एकदम अर्ग्यानिक भयो क्या नि त। अनि दामी हुन्छ कि बुढोले बेच्छन् क्या। अब कुनै बेला अब आएर यसो किनेर चाख्नु पऱ्यो कि, यस्तो छ ठ्याक्कै। अनि सिँचाइ गर्नलाई ठ्याक्कै पानी आउँछ क्या, पानी आइसकेको छ खोलामा, देखाउँछु है। सिँचाइ यिनीहरूको यही खोलाबाट हुन्छ। यो हाम्रो घर जाने घुम्ती हो, यस्तो घुम्ती। अनि खोला यहाँ छ। अस्तिसम्म खोलामा पानी थिएन, अहिले चाहिँ पानी आएछ। अस्तिसम्म पुरै सुकिया थियो क्या, अहिले चाहिँ पानी पुरै पानी तलबाट जाउँ त, ए हो, झरी झरी झरी। अहिले पानी हालेछ खोलामा। खोला भनेको सामान्य एउटा नहर जस्तो हो यो, खोला चाहिँ होइन। ठ्याक्कै सिँचाइ गर्नलाई चाहिँ नि यसमा पानी कहीँ स्टोर गरेर पहिला बोडीहरूले राख्छन्, अनि त्यस पछाडि यसमा पुरै पानी ल्याउँछन्, अनि पुरै धान रोपाइ हुनेसम्म चाहिँ यसमा पानी रहिरहन्छ। किनकि यो एरिया लगभग कृषि एरिया रहेछ क्या हाम्रो, कम्पनीहरू पनि छ, कृषि पनि छ नि त। अनि यसरी यही पानीले पुरै धान रोपाइ गर्छन् कि यिनीहरूले। यहाँको सबै सिस्टमहरू चाहिँ किन खतरा छ कि, मलाई यहाँको सबै सिस्टमहरू एकदम राम्रो लाग्छ कि। यस्तै सबै सिस्टमहरू नेपालमा पनि यस्तै राम्रो भइदियो होइन नि, हाम्रो नेपालमा पनि खेतीपाती गर्नलाई कति सहज हुन्थ्यो नि त है, तर गरिदिँदैनन्। अब बिस्तारै हुन्छन् कि भन्ने आश चाहिँ छ। अब यो नयाँ सरकारले, नयाँ सरकारलाई पनि काम गर्दैन, काम गर्नलाई एकदम गाह्रो पारिरहेको हुन्छ नि यो पुराना पार्टीहरूले, झोलेहरूले। अनि अब हेरौँ के के हुन्छ। यहाँको सिस्टमहरू एकदम दामी छ कि, सही लाग्यो क्या। ल अर्को भिडियोमा भेटौँला। च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर है। Bye, take care.